दर्शकबिन आफ्नै कान्छी श्रीमती र नाठोले मिलिमिली मारेर लासलाई तीन टुक्रा पारेर फालेको खुलासा। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिरहेका छन्। यस्ता दर्दनाक एवं डरलाग्दा घटना पछिल्लो समयमा सामान्य विषय नै बन्दै गएका छन्। अझ पछिल्लो समय आफ्नो हाडनाता भित्र नै हत्याका घटना बढ्दै गएका छन्। आखिर यस्ता घटना बढ्नुले के को संकेत गर्दैछ त? यो घटना पनि यस्तै डरलाग्दो हत्याकै रहेको छ। दर्शकबिन जंगलमा जेब्रा झोलामा हालेर अलग अलग गरी फालिएका झापाको दमकका दिनेश सिग्देललाई आफ्नै पत्नीले बोयफ्रेन्डसँग मिलेर हत्या गरेको खुलेको छ। गत फागुन 4 र 9 गते धरान स्थित आफगाजी क्षेत्रको जंगलमा जेब्रा झोला भित्र फेला परेको शव पहिचान भएसँगै हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरी मंगलबार साँझ सार्वजनिक गरेको छ। हत्यामा संलग्न दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका केटा साथी सरोज भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले बताएको छ। धरान भेडेटार सडक खण्डमा पर्ने आफगाजी क्षेत्रमा 2 दिनमा विवस्त अवस्थामा जेब्रा झोलामा फेला परेका शवको पहिचान गर्न प्रहरीलाई एक हप्ता लागेको थियो। घटनास्थल वरिपरि केही प्रमाण नभेटिएपछि प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै मृतकको फेस स्केच गरेर सर्वसाधारणको सहयोग मागेको थियो। दर्शकबिन प्रहरीले मृतकसँग भएको फेस मास्कमा ब्राइन कम्पनीको नाम भेटेपछि त्यसपछि अनुसन्धान प्रक्रियालाई मोडेको थियो। ब्राइनमा रहेका दिनेशका साथीहरूले उनको पहिचान गरेपछि प्रहरीलाई हत्यारासम्म जान सजिलो भयो। दुईवटी श्रीमती रहेका दिनेशको शव शनाखत भएसँगै मृतक सिग्देलकी कान्छी श्रीमती 30 वर्षीय अनिता केसी र 29 वर्षीय सरोज भण्डारीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। इलाम घर भए पनि हाल विराटनगर बस्दै आएकी अनिता केसी र विराटनगर 4 घर भएका सरोज भण्डारीलाई प्रहरीले सार्वजनिक गरेको हो। घटना विवरण अनुसार शवको टुक्रा पारिएको शरीरको अंश मध्ये पेटको गोजीमा च्यापिएको ब्राइन स्थित कम्पनीको सेक्युरिटी गार्डले लगाउने फेस मास्कबाट सिग्देलको पहिचान भएको हो। दर्शकबिन मृतक सिग्देल पुस 20 गते 29 दिनको लागि बिदा मागेर ब्राइनबाट सोही दिन नेपाल आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पुस 20 गते नेपाल आए पनि 21 गते उनी श्रीमती अनितासँग विराटनगरको एक होटलमा बसेका थिए। अनिताले 22 गते बेलुका आफ्नो प्रेमी सरोज भण्डारीलाई बोलाएर सिग्देलको हत्या गरेको खुलेको छ। दिनेशको हत्या विराटनगरमै गरेर शव फाल्नको लागि मात्र धरान ल्याइएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका माथि कर्तव्य ज्यान मुद्दामा आजै म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन जेब्रा झोलामा टुक्रा टुक्रा पारेर जंगलमा फालिएको लास दमकका दिनेश सिग्देलको भएको खुलासा। हत्यामा आफन्तकै संलग्नता भएको प्रहरीको आशंका। दर्शकबिन श्रीमतीले आफ्नो बोयफ्रेन्डसँग मिलेर श्रीमानको हत्या गरेको खुलासा। आखिर वास्तविकता के हो त? दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन जंगलमा जेब्रा झोलामा हालेर अलग अलग गरी फालिएका झापाको दमकका दिनेश सिग्देललाई आफ्नै पत्नीले बोयफ्रेन्डसँग मिलेर हत्या गरेको खुलेको छ। गत फागुन 4 र 9 गते धरान स्थित आफगाजी क्षेत्रको जंगलमा जेब्रा झोला भित्र फेला परेको शव पहिचान भएसँगै हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरी मंगलबार साँझ सार्वजनिक गरेको छ। हत्यामा संलग्न दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका केटा साथी सरोज भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले बताएको छ। धरान भेडेटार सडक खण्डमा पर्ने आफगाजी क्षेत्रमा 2 दिनमा विवस्त अवस्थामा जेब्रा झोलामा फेला परेका शवको पहिचान गर्न प्रहरीलाई एक हप्ता लागेको थियो। घटनास्थल वरिपरि केही प्रमाण नभेटिएपछि प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै मृतकको फेस स्केच गरेर सर्वसाधारणको सहयोग मागेको थियो। दर्शकबिन प्रहरीले मृतकसँग भएको फेस मास्कमा ब्राइन कम्पनीको नाम भेटेपछि त्यसपछि अनुसन्धान प्रक्रियालाई मोडेको थियो। ब्राइनमा रहेका दिनेशका साथीहरूले उनको पहिचान गरेपछि प्रहरीलाई हत्यारासम्म जान सजिलो भयो। दुईवटी श्रीमती रहेका दिनेशको शव शनाखत भएसँगै मृतक सिग्देलकी कान्छी श्रीमती 30 वर्षीय अनिता केसी र 29 वर्षीय सरोज भण्डारीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। इलाम घर भए पनि हाल विराटनगर बस्दै आएकी अनिता केसी र विराटनगर 4 घर भएका सरोज भण्डारीलाई प्रहरीले सार्वजनिक गरेको हो। घटना विवरण अनुसार शवको टुक्रा पारिएको शरीरको अंश मध्ये पेटको गोजीमा च्यापिएको ब्राइन स्थित कम्पनीको सेक्युरिटी गार्डले लगाउने फेस मास्कबाट सिग्देलको पहिचान भएको हो। दर्शकबिन मृतक सिग्देल पुस 20 गते 29 दिनको लागि बिदा मागेर बराइनबाट सोही दिन नेपाल आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पुस 20 गते नेपाल आए पनि 21 गते उनी श्रीमती अनितासँग विराटनगरको एक होटलमा बसेका थिए। अनिताले 22 गते बेलुका आफ्नो प्रेमी सरोज भण्डारीलाई बोलाएर सिग्देलको हत्या गरेको खुलेको छ। दिनेशको हत्या विराटनगरमै गरेर शव फाल्नको लागि मात्र धरान ल्याइएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका माथि कर्तव्य ज्यान मुद्दामा आजै म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन जेब्रा झोलामा टुक्रा टुक्रा पारेर जंगलमा फालिएको लास दमकका दिनेश सिग्देलको भएको खुलासा, हत्यामा आफन्तकै संलग्नता भएको प्रहरीको आशंका। दर्शकबिन श्रीमतीले आफ्नो बोयफ्रेन्डसँग मिलेर श्रीमानको हत्या गरेको खुलासा, आखिर वास्तविकता के हो त? दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन जंगलमा जेब्रा झोलामा हालेर अलग अलग गरी फालिएका झापाको दमकका दिनेश सिग्देललाई आफ्नै पत्नीले बोयफ्रेन्डसँग मिलेर हत्या गरेको खुलेको छ। गत फागुन 4 र 9 गते धरान स्थित आफगाजी क्षेत्रको जंगलमा जेब्रा झोला भित्र फेला परेको शव पहिचान भएसँगै हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरी मंगलबार साँझ सार्वजनिक गरेको छ। हत्यामा संलग्न दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका केटा साथी सरोज भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले बताएको छ। धरान भेडेटार सडक खण्डमा पर्ने आफगाजी क्षेत्रमा 2 दिनमा विवस्त अवस्थामा जेब्रा झोलामा फेला परेका शवको पहिचान गर्न प्रहरीलाई एक हप्ता लागेको थियो। घटनास्थल वरिपरि केही प्रमाण नभेटिएपछि प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै मृतकको फेस स्केच गरेर सर्वसाधारणको सहयोग मागेको थियो। दर्शकबिन प्रहरीले मृतकसँग भएको फेस मास्कमा ब्राइन कम्पनीको नाम भेटेपछि त्यसपछि अनुसन्धान प्रक्रियालाई मोडेको थियो। ब्राइनमा रहेका दिनेशका साथीहरूले उनको पहिचान गरेपछि प्रहरीलाई हत्यारासम्म जान सजिलो भयो। दुईवटी श्रीमती रहेका दिनेशको शव शनाखत भएसँगै मृतक सिग्देलकी कान्छी श्रीमती 30 वर्षीय अनिता केसी र 29 वर्षीय सरोज भण्डारीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। इलाम घर भए पनि हाल विराटनगर बस्दै आएकी अनिता केसी र विराटनगर 4 घर भएका सरोज भण्डारीलाई प्रहरीले सार्वजनिक गरेको हो। घटना विवरण अनुसार शवको टुकुरा पारिएको शरीरको अंश मध्ये पेटको गोजीमा च्यापिएको बराइन स्थित कम्पनीको सेक्युरिटी गार्डले लगाउने फेस मास्कबाट सिग्देलको पहिचान भएको हो। दर्शकबिन मृतक सिग्देल पुस 20 गते 29 दिनको लागि बिदा मागेर बराइनबाट सोही दिन नेपाल आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पुस 20 गते नेपाल आए पनि 21 गते उनी श्रीमती अनितासँग विराटनगरको एक होटलमा बसेका थिए। अनिताले 22 गते बेलुका आफ्नो प्रेमी सरोज भण्डारीलाई बोलाएर सिग्देलको हत्या गरेको खुलेको छ। दिनेशको हत्या विराटनगरमै गरेर शव फाल्नको लागि मात्र धरान ल्याइएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका माथि कर्तव्य ज्यान मुद्दामा आजै म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।